हेलो साथीहरू, सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ? आजको भ्लग चाहिँ बबाल हुनेवाला छ है। एकदम स्किप नगरिकन हेरिदिनु होला। आज चाहिँ हामी चाहिँ के अरे उता माथि राइनोसकोट चाहिँ घुम्न जाँदैछौँ है। आज चाहिँ हामी दुईजना साथी भएर आज चाहिँ म चाहिँ त्यो राइनोसकोट चाहिँ पहिलोचोटि जान लागेको त्यो ठाउँमा है। तल त पहिला गएको थिएँ, तल माथि चाहिँ कोटमा चाहिँ फर्स्ट टाइम नै हो। त्यही भएर मलाई चाहिँ एकदम एक्साइटिङ लागिरहेछ है। त्यो डाँडामा जानको लागि कस्तो छ के छ भन्ने कुरा चाहिँ फर्स्ट टाइम जान लागेको भएर। खासै टाढो त होइन, अब समय र परिस्थितिले अब साथी नमिलेर हुन्छ भनौँ न, अब के कुराहरू आफ्नो नमिलेर है जाँदै थियौँ।
राइनोसकोट घुम्न आएको केटो पानीले गोदेर अब बितेको यार।
बाटोमा त साला यस्तो ठुलो पानी आइदिएर भने यार, हे बाटोमा तर धन्न पार्टी रहेछ।
रेनकोट ओढेर आउनुपर्ने त।
बर्बाद भयो यार राइनोसकोट घुम्न आएको यहाँ बिचमै यहाँ ठोक्ने भयो, बिचमा कोट नपुग्दै यार।
त्यहाँ स्कुटर रोकेर धन्न पानीले गोदेर यहाँ आराम गर्न पाइयो, नत्र भए त पानीले रुझाएर
अब यहाँ यी पार्टीमा अब यहाँ अब बस्नु पऱ्यो।
फेरि पानी आएर बाटो चिप्लो भएर तनाव भने।
अब कति बेरसम्म हो पानीले भिजाउने
काठको बिरुवा देखिया छैन।
है, हेरौँ बिदा होला नि यार।
बाटोमा आधा जति पिच छ, आधा चाहिँ पुरै अफरोड रहेछ। फेरि यस्तो चिप्लो, फेरि काहीँ त
कस्तो बेलामा पहिला पानी आइदिएर नि।
है कस्तो पानी यार, बल्ल बल्ल यहाँ आइयो थियो यी।
धकाल्न पर्ने अवस्था भनेको। पानी आइन्जेल चाहिँ त्यहीँ बसियो, आराम गरियो एकछिन।
अब कतिखेर बिदा हुने हो, कतिखेर जाने हो, अब समयले थाहा हुन्छ।
त्यहाँ रोड बनाउने मान्छेहरू नि थिए, त्यहाँ रोडमा काम गर्ने कामदारहरू नि आएर त्यहीँ हामीसँगै
ओइ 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 चढेन यार, चढेन चढेन, ठेल ठेल ठेल।
खेल्न पर्छ नि त।
बसेको थियो एकछिन। हामी त्यहीँ बसियो, आराम गरियो। अब पानी सानी बिदा भयो, अब लाग्यो।
गाह्रो छ गाह्रो, जिन्दगी गाह्रो।
हामी त्यहाँबाट चाहिँ लगभग गएर कति रोड भएर खासै भिडियो खिच्न सकिएन।
बाइक त उक्लिन्छ हो यताडि।
माथि यहीँ पुगेपछि चाहिँ हल्का बाटो अलि ठिकै ठिकै रहेछ, त्यही भएर माथि डाँडामा पुगेर
ए हाम्रो यहाँ के भन्छ अरे होन्डाको चाहिँ दियो स्कुटर लिएर पनि हामी राइनोसकोटको डाँडामा चाहिँ है आइपुग्यो
त्यहाँ अलिकति त्यो उक्लिन नसकेर धकल्दै थियो।
यही देखियो
साथीहरू।
त्यहाँबाट चाहिँ
म चाहिँ नआउने भन्छ।
अब यस्तो सिरिरी हावा चाहिँ चलिरह है डाँडामा, चिसो जाडो जाडो पनि भइरह।
भिडियो बनाएर हामी यसो जाउँ भनेको, फेरि पुरै उसुला रहेछ भनेको यहाँ पुस माघको जस्तो
अब के महिना अरे यो भदौको महिना पनि यस्तो जाडो छ यार।
तनावै भयो नि। अनि पुरै खुल्ला छ भनेर यहाँ सिन हेर्न पाइन्छ भनेर गएको, पुरै हुस्सु लाएर त्यो पुस माघको जस्तो
आज भदौको 10 गते त्यो उसमा पनि जाडो जाडो लागिरह। ल साथीहरू,
त्यसले हेऱ्यो भने
भदौमा पनि पुस माघ जस्तो के पुरै अन्धकार भनेको यार।
हेर्न चाहिँ केही पनि नपाइन्छ है।
जाडो भएर चिसो भएर यार लास्टै गाह्रो भयो यार भने कट्टु लाएर गएको झन् यस्तो चिसो।
ओहो हो यार कस्तो चिसो हो। आम्मामामामा
उता बाइक त्यो राख्नु
यार।
हैट,
ल फुटबल ग्राउन्डमा चाहिँ आइपुग्यो त
कहिले
यहाँ उता
यार,
नसोचेको कुरा भइरह्यो भने
गढ छ उता त,
फुटबल ग्राउन्डमा चाहिँ आइपुग्यो त।
गढ छ उता।
यो चाहिँ त्यो फुटबल ग्राउन्ड हो। ठ्याक्कै त्यो उसमा तल आएर चाहिँ हामी त्यहीँ बस्यौँ, त्यहीँ पार्किङ स्कुटर राखियो है।
खै यार हेर्न आएको केही देखिएन नि त। ल साथीहरू, हामीले चाहिँ यहाँ यी लियो स्कुटरमा चाहिँ दुईजना डबल लोड चढेर चाहिँ यहाँ राइनोसकोटको डाँडामा
बल्ल बल्ल लैयो भने यार स्कुटर नि टोक्ने यार, यस्तो
आउन चाहिँ आइपुग्यो।
आउन चाहिँ आइपुग्यो। यी कुहिरो लाएर अब
गाह्रो भएर।
अब यही उक्लिने बाटो यही हो।
हेर्ने चिज चाहिँ खै देखिला।
अब चाहिँ हामी त्यहाँ उसमा के अरे त्यहाँ एउटा सानो होटेल रहेछ, लास्टै भोक लाग्यो भनेको।
स्कुटर बाइकै देखाएको छ।
अब एक दुईवटा फोटो हानियो
आज चाहिँ लमजुङ जिल्लाको ऐतिहासिक ठाउँ राइनोसकोट घुम्न आएको।
अनि खाजा खाइयो है, चाउचाउ अन्डा बनाएर खाइयो।
दिउँसै चाहिँ कुहिरो लाएर आज केही पनि
रात पऱ्यो,
त्यो एउटा होटेल रहेछ,
देखिएको छैन।
दिउँसै रात पऱ्यो।
बुढी आमा हुनुहुन्थ्यो, आमासँग बनाएर चाहिँ चाउचाउ अन्डा खाइयो।
दिउँसै रात परिरहेको यार। यो कुहिरोले गर्दाखेरि आज चाहिँ मौसमले साथ नदिएको हो कि के हो खै बुझ्नै गाह्रो
अब चाहिँ हामी त्यता अब भिडियो खिच्नु भनेर अब माथि
तल घाम लगाइरह होला,
है।
जाऊँ कि भनेको, त्यही नै एकछिन खुल्छ कि भनेर वेटिङ गरेको,
तल घाम लगाइरह होला।
के
खुलेन।
यहाँ आउनु हेर्न, तपाईँ दग्नु पर्ने हुन्छ
अब खुल्दैन जस्तो लाग्यो, अब जाऊँ।
ओइ कहाँ लाइट अन भएको नि यार,
अब अरूहरू नि गाडीमा आइरहेको थियो है, अब त्यो खिच्नलाई हेर्न
फ्ल्यास अन
हेर्न अफै भएन यार।
ठाउँ हेर्न भिडियो खिच्नहरू। अब हामी पनि अब जाऊँ त भनेर गइयो।
फ्ल्यास अन भयो क्या हेर्ने। ए के खिच्ने त के यस्तो?
अब नखुल्ने भएपछि त्यही नि माथि गएर खुलिहाल्छ कि भनेर।
तेरोबाट के देखिन्छ, मेरोबाट देख्छ है।
यहाँ चाहिँ एउटा पार्क जस्तो कसैको शालिग बनाएको रहेछ, हामी नजिक गएर त हेरिएन कसको भनेर।
सबै कुहिरो लाएर केही देखिनँ यार, कुहिरो लाएर तर देखियो है हल्का फुल्का।
अनि यहाँ लालीगुराँसको बोट चाहिँ टन्नै रहेछ भनेको।
लालीगुराँस फुलेको भए त्यस्तो बबाल रमाइलो हुन्थ्यो यार।
ल ल ल
लालीगुराँस नफुलेको भएर त्यहाँ साइनबोर्डै टाँगिरहेको यार, लालीगुराँस टिप्नेको 1000 रुपियाँ जरिवाना रे।
ए लालीगुराँस जथाभावी टिपेमा 1000 रुपियाँ जरिवाना ल।
ल ठिकै छ, अब अहिले आइहाल्यो। लालीगुराँस चाहिँ फुलेर हिँड्छ, अब यसो हेरौँ भनेर। अब लालीगुराँस फुलेको बेलामा फेरि एकचोटि आएर चाहिँ बबाल भिडियो बनाएर हाल्ने है, बबाल भ्लग बनाउनु पर्ला भन्ने सोच बनाइरहेको छु।
अब चाहिँ हामी यहाँ माथि राइनस जुन ठाउँको लागि चाहिँ हामी आएको थियौँ, त्यही ठाउँको चाहिँ जाँदैछौँ
अब सोधेको त्यहाँ ठाउँ, त्यो होटेलमा सोधेको कहिले लालीगुराँस फुल्छ भनेको माघदेखि माघ फागुनदेखि फुल्छ भन्ने कुरा गरेको थियो।
उकालोमा, होइन त है, उकालोमा
त्यस फागुन चैतमा चाहिँ पुरै के रातै हुन्छ अरे डाँडै, त्यो बेला चाहिँ जानु पर्ला भन्ने प्लान बनाइरहेको छु।
ठाडो उकालो रहेछ नि यार सिँढी। यहाँ चाहिँ पानीको ट्याङ्की रहेछ कि
अब समयले कतिको साथ दिन्छ। यहाँ चाहिँ पानीको ट्याङ्की पनि रहेछ।
स्टोर गरेर राखेको यो डाँडाकोमा।
यो पानी चाहिँ त्यस्तो डाँडामा पनि यार पानी कहाँबाट लिएर आएको, पुरै डम्पिङ गरेर ट्याङ्की रहेछ है।
यो पानीको सुविधा चाहिँ त्यो डाँडामा नि यार भएकै हो यार।
ट्याङ्कीबाट चाहिँ सप्लाई गर्दो रहेछ यस्तो चिसो पानी।
कतैबाट तानेर ल्यायो होला नि पानी, कतैबाट लिएर होला कि तानेर।
अब हामी चाहिँ यहाँबाट ठाडै उकालो छ, त्यो माथि त्यो कोटमा डाँडामा चाहिँ जानलाई सिँढी सिँढी छ।
हो लालीगुराँसको बोटहरू यार।
अब हामी चाहिँ त्यो हल्का त्यहाँ हिँड्नै पऱ्यो है। अब हिँडेर चाहिँ माथि हाम्रो अगाडि अगाडि
ए भइगयो
लालीगुराँस हुन्छ कि
छन् सबै सानो त्यो हामीसँग आउने उहरू, तल महेन्द्र जिपमा आउने फ्यामिलीहरू, बच्चा बच्चीहरू थुप्रो मान्छे छन्।
ए
उनीहरू नि अब त्यही हेर्न आएको रहेछन्।
कति ठुल्ठुलो यार लालीगुराँसको बोटहरू, तर फुले छैन र त।
हेर लालीगुराँसको बोट पुरै टोटल्ली लालीगुराँसको बोट हो कि यो त, कति ठुलो ठुलो हो, पुरै लालीगुराँस छ भनेको यार। अब यो चाहिँ हामी मन्दिर, यो चाहिँ नयाँ रहेछ, पहिला चाहिँ थिएन अरे, यो चाहिँ पछि नयाँ बनाएको रहेछ।
ल यहाँ चाहिँ मन्दिर रहेछ है, मन्दिर
अब मन्दिर चाहिँ ढोका चाबी लगाएको थियो, खै के को मन्दिर हो खासै भएन।
के को मन्दिर हो ल?
पो एउटा इनार पनि खनाएको रहेछ।
माथि शिवको हो।
यहाँ चाहिँ त्यो ढुङ्गा बिछाएर चाहिँ राम्रो बनाएको रहेछ बनाउनु चाहिँ। के को मन्दिर हो खासै चाहिँ भएन। एकछिन चाहिँ अब यहाँ हेर्नै पऱ्यो भनेर एकछिन यताउता हेरियो, अनि खासै केही जस्तो लागेन। लालीगुराँसको बोटहरू सबै
ए यताबाट उक्लिने बाटो रहेछ नि त।
पुरै ठाडो उकालो छ भनेको यार। यताबाट नि यो अर्को बाटो हो क्या, यो चाहिँ फेरि
खोइ केही पनि देखिन्न यार।
यहाँबाट चाहिँ उता हो के उ त्यहाँ तलको अघि
उतापट्टिबाट आउने बाटो हो क्या यो।
ल
भ्यू देखिएको थियो नि।
पुरै अन्धकार छ भनेको चारैतिर केही देखिएन भनेको यार, कुहिरो लगाएर यस्तो बबाल देखिन्थ्यो कि त्यो डाँडा काँडा यार।
खोइ कता हो के हो के हो।
अब हेर्नु त त्यस्तै हो, कस्तो दामी देखिन्थ्यो तल।
कुहिरो खुलेको भए त पुरै के चारैतिर पुरै सिनहरू यस्तो राम्रो खिच्न पाइन्थ्यो।
ल आज मौसमले साथ दिएन यार, आज मौसमले साथै नदिएको यार।
त्यो चाहिँ
के गर्ने यार, समयले साथै दिएन भनेको यार।
जा माथि हेरौँ न, माथि गएर।
कतिजना मान्छे यार भिडियो खिच्न फोटो खिच्न आउनु भयो क्या यार, कामै भएन यार।
अब घरको आँगनमा यस्तो ढुङ्गा हान्ने कुरो थियो।
कति सानो सानो नानी लिएर आएको यार, भर्खर बच्चा।
इनार रहेछ नि त यार यहाँ त।
ए इनार छ कि यहाँ चाहिँ फेरि पानी चाहिँ तल फिल्डमा छ, इनार चाहिँ बनाएको रहेछ, के को लागि बनाएको।
पानी रहेछ यार अलिकति।
यहाँ चाहिँ उकालोबाट चाहिँ माथि यहाँ चाहिँ अर्को शिवको मन्दिर छ है।
यो चाहिँ गेट
ल मेन गेट हो यो। यहाँ चाहिँ माथि चढेर हेर्ने पनि बनाएको रहेछ चारैतिर। अब के गर्ने हेर्न पाइएन। माथि चाहिँ बरन्डामा गएर हेर्ने चाहिँ अब सिन खुलेको भए यस्तै थियो भनेर देखाउन पाइन्थ्यो, देखाउन पाइएन कि।
शिवको मन्दिरमा आइपुग्छ चाँडै।
यहाँ चाहिँ शिवको मन्दिर छ है साथीहरू, यो चाहिँ शिवको मन्दिर हो। जताततै डाँडामा चाहिँ शिवको मन्दिर हुन्छ कि भन्ने यार, यो चाहिँ अलिकति सोच्नै पर्ने कुरा चाहिँ लाग्यो कि मलाई। जुनसुकै डाँडा डाँडामा गयो भने शिवको मन्दिरै हुन्छ कि।
ए कतै केही नै देखिन्न यार।
लिकलिककोटको डाँडा पनि शिवको मन्दिरै छ है। त्यो उता के भन्छ गढीमाई भन्ने भ्यू टावरको निरा पनि शिवको मन्दिर छ।
शिव मन्दिर
अनि यो राइनसकोटको माथि डाँडामा पनि शिवको मन्दिर छ। म त्यो डाँडामा दुई तिन ठाउँमा गएँ, जता पनि डाँडामा चाहिँ शिवको मन्दिरै देखेछु कि मैले भनेको यो चाहिँ अलिकति
खोइ के पनि देखिन्न त यार।
हावा मात्रै हेरेको हो, देखिने।
अनौठै लाग्यो मलाई। डाँडा डाँडामा चाहिँ शिव भगवान् नै बस्नुहुन्छ कि जस्तो लाग्यो मलाई त डाँडा डाँडामा। अनि धेरै पहिला पनि देखेको थिएँ कि
के देखाउनुहुन्छ त नि यसो?
के देखाउने अब, कुहिरो देखाउने।
सपनामा पनि देखेको थिएँ कि त्यो डाँडा डाँडामा गएर शिवको दर्शन गरेको।
आज चाहिँ मौसमले साथ दिएन कि।
अहिले चाहिँ म जस्तो देखेको छु त्यस्तै त्यस्तै हुँदै गइरहेको कि मैले त्यहीँ पुग्दै गइरहेको छु कि भने यहाँ पनि ठ्याक्कै त्यही छ कि मैले धेरै वर्ष अगाडि देखेको थिएँ। अहिले चाहिँ जे होस् पुगियो है, खुसी लाग्यो। अब माथिबाट चाहिँ केही देखिन्छ भनेर खासै केही देखिएन भने सब कुहिरो लाग्यो, के हेर्नु यहाँ सबैजना आफ्नो आफ्नै तालमा। ए के देख्नु खै, साह्रो झ्याउ लाग्यो, सबै अन्धकार छ यार पुस माघको जस्तो। यता हेऱ्यो भने कुहिरै छ, उता हेऱ्यो भने कुहिरै छ, हुस्सु लागेर यार डम्मै लालीगुराँसको बोट चाहिँ देखिरह। फुल्या भए त अलिअलि रातो रातो देख्थ्यो होला, बोट मात्रै हरियो। झ्याउ लाग्यो बस्न। माथि नि के हेर्नु यार, केही देखिन्न।
कहीँ केही नि देखिएन नि त हो आज त।
अब एकछिन के फोटोसोटो खिचियो है। अब त्यहाँबाट अब भएन, अब खुल्दैन भन्ने जस्तो लागेर अब चाहिँ अब लाग्नुपर्छ बाटो। अब यो दिनैभरि अँधेरो न अँधेरो यार, डाँडामा के हेर्नु भनेर अब हामी चाहिँ अब फर्किने सुरु गरियो है। तल चाहिँ एउटा पार्क रहेछ, पार्कतिर पनि गइयो एकछिन। त्यहाँपछि चाहिँ लाग्यो बाटो तल।
माथि राइनसकोटको चाहिँ जुन शिव मन्दिर डाँडामा चाहिँ गइयो। आज चाहिँ कुहिरो लाएर चाहिँ नखुलेको कारणले गर्दाखेरि आज चाहिँ खासै केही पनि हेर्न पाइएन। अब यो राइनसकोट पार्कमा चाहिँ अब अलिअलि खुलेको अवस्था छ।
यो चाहिँ राइनसकोट चाहिँ पार्क रहेछ है। यहाँ चाहिँ
त्यही भएर हामी चाहिँ यहाँ पार्कतिर चाहिँ हेर्न जान लाग्यौँ।
यहाँभित्र पनि त्यो घुम्ने त होइन, हेर्ने त खासै के देखिन्छ र खै।
यो चाहिँ राइनसकोट पार्क रहेछ, कस्तो छ हेरौँ माथि गएर।
त्यहाँ चाहिँ यसो बसेर चाहिँ मनोरञ्जन गर्ने ठाउँ चाहिँ रहेछ।
एउटा पोखरी पनि रहेछ ल।
हामी नि गइयो त्यहाँ हेर्ने। यहाँ एउटा पानी पोखरी चाहिँ छ, पानी चाहिँ छैन, अलिअलि रहेछ पानी चाहिँ। अनि यहाँ पार्कमा हामी नि यहाँ अरू मान्छेहरू नि थियो, हामी नि अब कस्तो रहेछ भनेर चाहिँ माथि हेरौँ न त भनेर गइयो त्यहाँ माथि।
फेरि आयो त कुहिरो। दुबो त यार यहाँको त होइन त यार, यो त अन्तबाट लिएर होला है। केही हेर्नु पाइएन नि अब,
त्यो पिकनिक खाने ठाउँ हो कि जस्तो लाग्यो कि, यतै बसेर आएर पिकनिकहरू खाने ठाउँ जस्तो लाग्यो चाहिँ। पार्टीहरू नि छ, बस्दा यहीँ बस्ने ठाउँ छ, प्रतीक्षालय टोइलेटहरू नि छ।
देख्न चाहिँ केही पाइएन, कुहिरोले के देख्न केही पाइएन।
केही पाइएन यार।
के देख्न पाइने हो? हावा खाने,
सबै कुहिरो लागेर केही देखिएको छैन है साथीहरू, यहाँ सबै अँधेरो छ यहाँ।
तपाईँहरू माथि जानु भएन? जानुभएकै छैन माथि?
अब खाने जाने, अब रक्सी रक्सी खाने नि जाने बल्ल।
हो, रक्सी खाएर त पन्तिर झरियो ल, म त नखाने यार, चिप्लो छ यार।
होइन बाहिरबाट हेर्ने। कहाँ? भित्र नछोड्ने मम्मी।
माथि चाहिँ अब यहाँ खै कताको मान्छेहरू घुम्न आएको रहेछ, केटाकेटीहरू।
यिनीहरू चाहिँ आएर यहाँ टन्न खानेकुराहरू ल्याएर, हामी त केही ल्याएन है। हामी चाहिँ त्यत्तिकै आएको भिडियोहरू बनाउन मात्रै। उनीहरू चाहिँ पुरै नाच्न गाउन स्पिकरहरू पुरै के व्यवस्थित तरिकाले आएको रहेछ उनीहरू त।
खुल्ला खुल्ला जस्तो लाग्छ, खुल्दै खुलेन क्या, खुल्ला खुल्ला जस्तो लाग्छ, खुल्दै खुलेन क्या, बेकार आएको यार।
पुरै दारू सारू थियो हो उनीहरूसँग त,
कुहिरो के खुल्दै खुलेन क्या।
पुरै चिसोहरू दारूहरू
पानी परेको त त्यही भएर त।
पानी त यहीँ बाटोमै पऱ्यो नि अहिले हामी आउँदाखेरि यार।
नाचगान गरिरहेको छन् उनीहरू चाहिँ। अब हामी चाहिँ नाच्नतिर लागिएन,
कहाँदेखि आउनुभएको?
हामी यहीँ कालीमाटीबाट हो, यहाँ तल कालीमाटी।
बसियो यहाँ पुरै नाचिरहेको, इन्जोय गरिरहेको, कोही हेरिरहेको, कोही इन्जोय गरिरहेको नाचेर।
तपाईँहरू कहाँबाट आउनुभयो?
बेसारबाट।
ए
सिलसिले डाँडाको भिडियो हेर्न आउनु।
ए सालाहरू नाचेको इन्जोय गरेको के हेर्ने यार। लाग्ने हो बाटो भनेर अब बाटो त लाग्यो। यसो तल आएर चाहिँ फेरि ल
कुनै त त्यस्तै हो के अरे।
हेर्नु कस्तो
खोल्छ कि भनेर एकछिन हेरेको, खोल्ने अवस्था देखिएन।
हरियाली छ नि त, तलको हरियाली हेर,
त्यही नि कुहिरो खोल्छ कि यसो हेर्न पाइन्छ कि भनेको,
धेरै भएको कुरा हो।
वेदरले साथै दिएन यार, वेदरले साथ नदिएर बर्बाद बनायो।
भएको नि थाहा नै।
अब चाहिँ हामी त्यहाँ चाहिँ पार्क पनि छोडेर लाग्यो बाटो। तल जाँदै थिएँ जाँदै थिएँ है, तल चाहिँ एउटा आमाले चाहिँ बाख्रा चराउन चाहिँ आइरहेको देखेँ, यसो भिडियो बनाउनु मन लाग्यो कि। तल चाहिँ भिरबाट यार यस्तो सिन लाग्यो कि तल घाँस चेपेर होइन बाख्रा धपाउँदै आएको देखेर मलाई चाहिँ एकदम भिडियो बनाउनु मन लाग्यो है। त्यही भएर त्यो आमाको उसमा चाहिँ यस्तो चिसो सरर हावा चलिरहेको थियो, अनि एउटा भिडियो बनाऊँ भनेर मैले चाहिँ त्यो चौतारो पनि छ है, त्यहाँ चाहिँ चौतारोमा बसेर चाहिँ साथीले चाहिँ भिडियो गर्दैछ उसको मोबाइलबाट। मैले चाहिँ आफ्नो मोबाइलले एउटा सर्ट लिएँ त्यहाँ। त्यो आनन्द आउने के, त्यो चिसो सरर हावा चल्दा त त्यो डाँडामा बस्दा त भनेको झर्नै मन नलाग्ने। त्योबाट त सिन हेर्न पाएको भए कम्ती रमाइलो हुन्थ्यो यार। कहीँ केही हेर्न पाइएन कि कुहिरो लाएर यार। अब चाहिँ हामी त्यहाँबाट छोडेर चाहिँ हामी तल बाटोमा चाहिँ राइनासकोट होमस्टे छ है, डाँडाभन्दा तल बाटोमा। अब हामी चाहिँ त्यहाँ राइनासको होमस्टेमा फर्केर आएर चाहिँ छिर्ने भन्ने थियौँ।
यो के भन्छ अरे, लास्टै शान्त स्वभावको नि है यो है भोटे है, यति रिसाउँदैन नि यो।
अब चाहिँ त्यहाँ छिरियो, अब छिरिन्छ होइन। त्यहाँबाट छिरेर चाहिँ अब यसो हेरेको यस्तो कोदोबारी रहेछ कि क्या दामी के ठुलो गरामा है, पुरै कोदो के आमामामा यार यस्तो दामी देखिरहेको कोदोबारी।
त्यो कोदोबारी यार।
भने त्यहाँपछि त्यहाँ पनि एउटा भिडियो लिन मन लाग्यो। अनि त्यहाँपछि चाहिँ भिडियो खिचेको फेरि होइन, अब यहाँ मात्रै होइन तल होमस्टेको नि भिडियो गर्नु पऱ्यो भनेर
यो चाहिँ राइनासकोट होमस्टे हो यो चाहिँ है।
जानु पऱ्यो भनेर चाहिँ एउटा आमासँग सोधियो। अनि भिडियो गर्न पाइन्छ पाइँदैन भनेर अनि गर्न हुन्छ भन्नुभयो। हामी चाहिँ फेरि तल होमस्टेको सबै भित्र चाहिँ छिरिएन, बाटो बाटोबाट चाहिँ यसो कस्तो रहेछ त भनेर चाहिँ
ल जाउँ तल, अहिले आएर खिचौँला होइन। हामी चाहिँ भित्र चाहिँ गइएन, अब बाहिरबाट चाहिँ यसो
भिडियो गर्न हिँडियो तल, के कस्तो छ होइन। अब
भिडियो चाहिँ
यस बाहिरबाट हेर्दा चाहिँ रमाइलो लाग्यो पुरै के
होमस्टेको भिडियो खिच्नु पऱ्यो भनेर चाहिँ
सौन्दर्यता एकदम
हो।
आनन्द आउने के, सुनसान अर्ग्यानिक सबै थोक है, कोदोबारी।
यता पनि कोदोबारी,
त्यहाँपछि यहाँ तल आएको एउटा घुमाउने घर रहेछ फेरि। घुमाउने घरलाई पनि छोड्न मन लागेन फेरि, अब पस्नै पऱ्यो, भिडियो खिच्नै पऱ्यो, फोटो खिच्नै पऱ्यो
यो चाहिँ घुमाउने घर, होमस्टेको घुमाउने घर हो यो चाहिँ।
भनेर चाहिँ अब घुमाउने घरतिर छिर्नु पऱ्यो भनेर अनि अब घुमाउने घरतिर छिरियो।
यो लोकल कुखुरा पनि रहेछ यहाँ।
अब टक्क लाएर चाहिँ होइन, फुल यस्तो फुल फुलेको रहेछ फेरि। घुमाउने घरको चाहिँ अब भित्र चाहिँ छिरिएन, बाहिर चाहिँ अब पुरानो पुरानो कला संस्कृतिहरू कल्चरहरू चाहिँ पुरै टाँसिराख्नु भएको रहेछ।
पुरानो कला संस्कृति सबै रहेछ है यो घुमाउने घरमा। एउटा फोटो हानौँ न आइज घुमाउने घरमा।
चाहिँ पुरै फुल लटरम्मै फुलिराखेको, टन्नै फुलहरू, धुपीको बोटहरू रहेछ।
भयो नि त घुमाउने घरको।
यहाँ एउटा भिडियो बनाइयो, बनाउँदै थियो, कहाँबाट भनेको कुकुर आइपुग्यो भनेको फेरि यार, यस्तो डर लागेर यार, टोक्न चाहिँ नटोक्ने रहेछ, आएर चाहिँ झ्याम्मै आइहाल्यो फेरि त कुकुर त।
नचल नचल
यस्तो टाढो हुन्छ नि त स्पिनर।
टोक्छ कि जस्तो डर लागिरहेको थियो, तर खास चाहिँ केही नि गरेन गर्नु त, निस्किन खोजेको रहेछ कुकुर, डर लाएर यार टोक्यो भने त टोकिहाल्यो भनेर डर लागिरहेको थियो, केही नि गरेन
चल केटा चल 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 चल।
यार। पछि लाएर मसँग त पछि लागेको थिएन, फेरि म साथीको पछि लागेको थियो, अब चाहिँ त्यहीँ बसिदियो भने भिडियो खोजेर। त्यो मोबाइलमा गफ गर्नु लागेको थियो, मेरो पछि लाग्यो फेरि। पछि अलि तलसम्म जान मन लाग्यो, प्रायः त्यो तल कस्तो छ भनेर हेर्न मन लाग्यो।
पुरै फाइट हानिहाल्यो नि मलाई त यार, हिलो लगाइदिएको नि यार।
त्यो कुकुर त झन् अगाडि अगाडि लागिहाल्यो, डर लागिरहेको थियो टोक्छ कि भनेर। अनि तल तल गएको, साथी आउँदै आएन, तल तल जाऊँ भनेको, भित्र चाहिँ पसिएन, सबै बाहिरबाट हो कि फेरि भिडियो खिचेर भित्र चाहिँ जानै कोही छैन, सुनसान छ, कहाँ जाने यार। एउटा मान्छे देख्दैन भनेको यार कुनै घर आउने।
चाहिँ बाख्रा पालेको
पुरै बाख्रा कुखुराहरू, लोकल कुखुराहरू टन्नै रहेछ यार। मौरी त झन् प्रत्येक घरमा छ भनेको, सबै घरमा। तल जान लाग्यो, दुइटा कुकुर आइदिरहेको भने तलपट्टि फेरि यार।
ओ यहाँ त थुप्रो भेट भयो नि त यार
ल्या कति मोटो मोटो ठुलो कुकुर यार, टोक्ला भनेर डर यार कुकुरले भने, कति ठुलो ठुलो कुकुर आउँछ यार, झन् डर लाग्यो नि मलाई त।
पार्टीहरू त। ल
त्यहीँसम्म चाहिँ तल जान मन लागेको थियो, एक्लै भइयो, साथी आएन, अब त्यहाँबाट फेरि फर्कियो।
फर्किने भाइ,
ए
फर्किने
दाइले मासु काटेर लिएर आएको छ, त्यो मासु काट्ने ठाउँ गएर चाहिँ कुकुर पछि लाएर, दाइले मासु लिएर आएर चाहिँ मलाई पो मासु लिएर हानेर पछि लाएर यार, झन्डै झ्याम्मै आइरह्यो भने कुकुर त यार।
छत न छत छत
होमस्टे पनि घुमघाम गरियो। अनि बाटोमा अब बाटो यस्तो अप्ठ्यारो थियो है, त्यतातिर चाहिँ खिच्दा भिडियो गर्नु पाइएन, बाटो अप्ठ्यारो भएर बिच बाटोमा तल आइपुग्यो।
मान्छेहरू कता गएछन्?
यता उसमा तारकोट यता पाउँदी भोटेडामाथि आइपुगेको थियौँ। यसो हेरेको यस्तो दामी सिन लाग्यो फेरि। अनि माथि त्यो रोडमाथिबाट चाहिँ तलको सिन खिचियो। त्यहाँपछि।